दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले मेरो फ्रेममा हुनुहुन्छ दुईजना विशिष्ट व्यक्तिहरू हुनुहुन्छ र आज विशेष गरी हामी एसडिएस रक गार्डनको परिसरमा छौँ र आज यहाँ के कार्यक्रम भइरहेछ, के काम हुँदैछ त्यसको बारेमा जानकारी लिनको लागि म यहाँ आएको छु र सर्वप्रथम म स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँहरूलाई।
नमस्कार,
हजुर, हजुरको शुभ नाम?
नमस्कार नानी, धन्यवाद।
मेरो डम्बरबहादुर नेम्बाङ।
हजुरको?
अनन्त कुमारी नेम्बाङ नानी।
अहिले आज चाहिँ के काम हुँदैछ यहाँनिर?
ए यहाँनिर अब हाम्रो जे होस् जेठा छोरा राजबहादुर नेम्बाङ होइन, अब के गर्नु यति नै देखेको थियो बाउआमाको किरे गर्ने बेलामा अब छोरा हिँडिदियो।
हजुर हजुर
अब शान्तिको मनको शान्तिको लागि नानी यसो चौतारी निर्माण गरिएको, अब जहीँ भए पनि खुसी भएर हिँड्नुहोस् छोरा होइन नानी।
हजुर, यहाँ चौतारी निर्माण गरिदिनु भएको छ होइन? हजुर हजुर।
अब के गर्नु, बाउआमाको आशीर्वाद।
आज विशेष गरी यो चौतारीको चाहिँ उद्घाटन गर्ने हजुर कार्यक्रम रहेको थियो,
उद्घाटन हजुर
उद्घाटन ढोका खोलिएको भनौँ न, अब
ढोका खोलियो। हजुर
पर्दा दाजुभाइ मामा मौली
हजुर
मौली बेगर अब कुल कुटुम्ब बेगर बेगर शुद्ध नहिँड्ने
सबै अब सबै भेलिएर
हजुर
र मर्दा पनि जिउँदो हुँदा पनि यो आवश्यक चाहिँ परिरहने भएकोले गर्दा हाम्रो कल्चर अनुसार चाहिँ यसलाई आज उद्घाटन शुद्धिकरण गरियो।
हजुर। ए हजुर, शुद्धिकरण गर्ने भनौँ न। हजुर ए
ल
आत्माले शान्ति पाओस्, जहीँ भए पनि खुसी भएर हिँडोस् हाम्रो छोरा होइन नानी।
हजुर हजुर ए हजुर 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 हजुर।
आशीर्वाद दिनु बाउआमाको माया छ, के गर्नु नानी, भगवान्ले लगिदियो त छोरालाई।
अब जुन अहिले चाहिँ ऐतिहासिक रूपमा धरानमा बनेको यो श्रम संस्कृति पार्कभित्रको एसडिएस र गार्डनभित्र छौँ। अहिले जुन यो चौतारी निर्माण गर्नुभएको छ यहाँहरूले, यही ठाउँमा बनाउनु पर्ने खास उहाँहरूले चाहिँ किन रोजाइमा पर्यो? हजुरले यही ठाउँमा बनाउनु किन आवश्यक लाग्यो यहाँहरूलाई?
त्यो चाहिँ यस्तो हुँदो रहेछ, माहौल हुँदो रहेछ एउटा, र दिशा र समय पनि हुँदो रहेछ।
हजुर ए हजुर
अब यहाँ हिजो हाम्रो पुर्खाहरू नुन बोकेर खाएर हिँड्ने ठाउँ भन्थ्यो, अहिले आएर हेऱ्यो भने पुर्खाको त्यो 50 पुस्तादेखि मुनिको पनि यहाँ आएर चाहिँ सन्तुष्टि आत्माको लागि आएर घुम्ने हेर्ने,
हजुर
अब पितृहरूको खुसी, अब
हजुर
खुसीको लागि यहाँ आएर बस्ने बनाउने भएकोले गर्दाखेरि चाहिँ
पितृ खुसी भयो भने संसार पाइन्छ अरे नानी।
ए
यहीँ बनाउनु अब उपयुक्त हुन्छ होला।
उपयुक्त हजुर
अब यहाँ सधैँ भेटघाट हुने भनौँ टुरिस्टहरू यात्रीहरू यहाँ 24 घन्टा आउने भएकोले गर्दा चाहिँ यहीँ ठिक छ है भन्ने हिसाबले बनाएको हामीले।
हजुर ए
यहाँ हामी धराने सचेत अध्यक्ष निराज लिम्बूलाई अनुरोध गरेर यहाँ उहाँहरूले देखाइदिनु भयो र यहाँ बनाइएको ठाउँ हो।
हजुर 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 ठाउँ हजुर देखाउने
र अब यसो हिसाब गर्दाखेरि 5वटा 6वटा कति 100वटा कतिवटा आत्मा हुन्छ भन्छ, एउटा आत्मा त हामीसँगै नै हुन्छ अरे भन्ने चाहिँ अब भन्ने गर्थे पुर्खा र विज्ञहरूले।
हजुर हजुर
अब
त्यसले गर्दा चाहिँ यो आत्मा चाहिँ यहीँ आएर बसोस् घुमोस् भनेर
परिवारलाई छोड्दैन अरे एउटा आत्माले भन्ने
हजुर
बनाइदिएको नानी।
शास्त्रमा आउँछ नि नानी, के गर्नु, मनको
ल हवस्।
ए ए हजुर
सन्तोष शान्तिको लागि। अब माया त कहाँ अब कहिले मेटिँदैन, के गर्नु।
अनि यहाँ के छ त भन्दाखेरि फेरि अब टेबल कुर्सी भन्छ।
हजुर हजुर
अब यहाँ यो बनाउने मेयर चाहिँ भुइँमा बसेर 15-20 हजार 30 हजार मान्छेसँग भुइँमा बसेर धुले मैले खाइरहेछ।
हजुर खान्छ
हामी भोकटे मान्छे चाहिँ फेरि कुर्सी टेबलमा बस्दा त अलिक सुहाएन। यहाँ जस्तो ठाउँ देश गुणको भेष कपाल गुणको केस त बनाउनु त पऱ्यो नि त।
त्यसै रहन दिनु पर्यो।
त्यसले गर्दाखेरि आज चाहिँ यसो है लाठ्यो।
ए ए ए हजुर।
दाजुभाइहरू अब सब
हजुर,
हजुरको कति भाइ छोराछोरीहरू?
मेरो 3 भाइ छोरा
हजुर
चार बहिनी
छोरी, एउटा गइगयो, अब 6वटा छ।
हजुर हजुर। अहिले दिवङ्गत हुनुहुने चाहिँ हजुरको
जेठो छोरा
जेठा नानी
जेठो छोरा है? ए कति वर्षको उमेरमा उहाँको चाहिँ देहावसान भयो?
36 सालको, 36 सालको कति पुग्यो
36 साल। ए
44 कि 43,
खै 2036 साल
ए 36 साल हजुर।
कति वर्ष? 36 सालको
ए जस 36 साल उहाँको जन्म होइन त? ए ल ठिकै छ।
जन्म महिना जन्म साल।
जस कलिलै उमेरमा रहेछ। उहाँ खास के बिमार हुनुहुन्थ्यो अथवा के थियो?
ब्लड क्यान्सर हो रे नानी, अब खतरा रोग लाग्यो, के गर्नु, ब्लड क्यान्सर खतरा।
ए बिमार, ठुलो बिमार रहेछ। हजुर ए ए ए अब आज हजुर
अब उपचार त गरिएकै हो, अब लन्डनको उसमा अब सकेसम्म अब के गर्नु, ब्लड क्यान्सर भन्ने खतरा रोग रहेछ, हुँदो रहेछ नानी, केही नलाग्ने।
हजुर ए दैवले हजुर ए हजुर हजुर ए ए
उपचार त गरेकै हो, तर अब केही लागेन।
हजुर हजुर
एउटा न्यु बेगर काल आउँदैन अरे नानी, त्यही अब विश्वासमा अब हिँड्नु पर्यो, बस्नु पर्यो।
हजुर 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 ए हजुर ए आज यहाँ यति धेरै जस शुद्धिकरणमा समावेश सामेल हुनुभएको छ, आफन्त दाजुभाइहरू सबै उपस्थित हुनुभएको छ। अब जुन पछाडिपट्टि हामी देखाइरहेछौँ यो फलैचा मजाले निर्माण गर्नुभएको छ, धेरै शानदार आनन्ददायी छ। पक्कै पनि जो दिवङ्गत हुनुहुन्छ हजुरको छोरा, उहाँको आत्माको चिर शान्तिको कामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। र अहिले जुन फलैचा बनाउनु भएको छ, लगभग यसमा पनि त केही खर्च लाग्यो होला, के कति जति खर्च लाग्यो होला हजुर?
खर्च लाग्यो 2 जस्तै यसलाई मात्रै चाहिँ 2.5 लाख रुपियाँ भयो होइन।
हजुर हजुर हजुर।
अनि यताउति गर्दा त अब त्यो 3 लाख जति खर्च भयो, 3 लाख
3 लाख जति
3,10,000 जति खर्च भयो। त्यो केही होइन।
खर्च भयो है। हजुर।
अब गर्नु अझै बाँकी छ, गर्दै जानुपर्छ, एकैचोटि सबै सम्पन्न हुँदैन होइन।
ए ए अझै यो सकेको छैन, अझै के यसमा थप्ने कुरा छ कि?
होइन, यसो पेडी लाउनु छ,
ए यहाँ पेटी।
यसो यो अब बाटोहरू यस्तो बनाउनु त पऱ्यो नि त यहाँ।
हजुर हजुर। ए अलिक
अब यो नगरपालिकाले त होइन, यो त हामीले नै बनाउनु पर्छ।
हजुर हजुर।
यो स्टेप स्टेप गरेर बनाउनु पऱ्यो नि त, त्यो सोच छ।
ए ए अझै यहाँ के के थप्नेहरू अथवा बनाउनु पर्ने काम बाँकी नै छ।
छ अझै।
छ अरे यो रुख नानी, यो सिउडी सिउडीमा आउँदछ नि त।
हजुर। ए ए ए अनि वरिपरि के बिरुवाहरू पनि रोप्नु भएको रहेछ, के फुलहरू?
र फुल रोप्नु,
हजुर
वृक्षहरू।
हजुर।
अब यो फुल आफैले रोप्दा पनि मिल्दो रहेछ, अनि त्यसले गर्दा चाहिँ रोपेर अब यसलाई यो टाइम टाइम चाहिँ आएर यसो यो वरिपरि होइन सफा सुग्घर आफैले चट्ट पाऱ्यो भने सफा हुने न हो।
मिल्छ मिल्छ। हजुर। ए हजुर हजुर हजुर
अब यो अरूले त गरिदिने होइन, आफैले प्रत्येक व्यक्तिले एउटा एउटाले सफा गरियो भने त यो नेपालै सफा हुन्छ।
हजुर हजुर। सफा हुन्छ। हजुर।
अनि यो बुझ्नु जरुरी छ कि अब तपाईँको यो पोखरा र काठमाडौँको मेयरको एउटा यो केन्द्रीय सम्मेलनमा बोलाए, मैले देखेको काठमाडौँको मेयर र पोखराको, अनि त्यो मेयरहरूको उसमा हेरेको बालेनले चाहिँ त्यो बिस्कुट कि के थापेर त्यो खोल चाहिँ यता गोजीमा लायो,
ए हजुर। हजुर। गोजीमा लायो,
पोखराकै कहाँको त्यो खायो भएर त ती फ्यात्तै अगाडि फ्याँकिरहेको।
अगाडि फ्याँक्यो।
अब त्यहीँबाट पनि मान्छे चिनियो नि त। अब यस्तो संस्कार के हो, स्वास्थ्य भनेको के हो, यसरी चाहिँ हाम्रो अब हाम्रो यो धरानको त कुरै नगरौँ।
संस्कार के हो भने चिनियो।
अब धरानको त अब धरानकैको नेपालैको पनि भनौँ न, यो संस्कार बसाल्ने र सञ्चालन गर्ने मैले अघि पनि भने, अब सी जिनपिङ एउटा देखियो, तर यो नेपालमा चाहिँ हुनुपर्ने चाहिँ साम्पाङ जस्तो मान्छे हो।
हजुर। साम्पाङ जस्तो
प्रत्येक साम्पाङ, धेरै साम्पाङ जन्मिनुपर्छ, किनभने अब युवाहरूको देश हो।
जन्मिनु पर्यो अबको दिनमा। हजुर
अब हामी त डाँडामाथिको घाम हौँ, तर पनि बाँचुन्जेल यो सास भइन्जेल चाहिँ युवाहरू अगाडि बढ भन्छु म चाहिँ।
भन्नुहुन्छ। हजुर।
अब यो देश तिम्रो हो, माटो तिम्रो हो, र ती सिँगार्ने बनाउने कस्तो बनाउने तिमीले बनाउने हो, हामी चाहिँ त्यही भन्छौँ।
हजुर। सिँगार्ने। हजुर हजुर।
र युवाहरू नै अगाडि आउनुपर्छ र बढ्नुपर्छ। स्वर्ग भनेको कहाँ हो? माथि होइन, यही हो, धरती नै हो।
हजुर। धरतीमै।
बनायो स्वर्ग हुन्छ।
हजुर
तपाईँको सिङ्गापुर हेर्नुहोस्, योभन्दा 30 वर्ष अगाडि लिक्वाइले लिएको रे खोला र बगर मात्रै जङ्गल।
हजुर।
अहिले 30 वर्ष पछाडि मेरो एउटा जेठा ज्वाइँ चाहिँ सिङ्गापुरे थियो।
ए
म छुट्टी आएर जाँदा ओर्दा बाबा यहाँ त मच्छर मात्रै पो आउँथ्यो, यहाँ त यस्तो जङ्गल थियो। म त्यहीँ हुँदा हुँदै लु यो यस्तो स्वर्ग बनायो भन्छ। अब स्वर्ग बनाउँदा त हुँदो रहेछ त।
हुँदो रहेछ यो ठाउँ है। ए
यो ठाउँ के को तपाईँको त्यहाँ त कहाँ कहाँबाट माटो ल्याएर यस्तो डाँडा उठाइरहेको छ यस्तो, कहाँबाट ल्याउँछ ल्याउँछ।
सिङ्गापुरमा लिक्वान you. हजुर।
अब यहाँ त त्यो पर्दैन त।
पर्दैन, डाँडा आफै उठेको छ।
त्यो डाँडाबाट यो डाँडामा त्यो खालको पुल बनायो भने त्यहीँ पैसा, त्यहाँबाट यताबाट यतै पैसा, त्यहाँ रिसोर्टहरू ठाउँ ठाउँ बनाइदिनु होइन, तपाईँको जहाँ पैसै पैसा छ।
हजुर। पैसै पैसा छ।
तर यो हाम्रो यहाँ अब यस्तै हो यो देशमा। अब बिस्तारो बिस्तारो मानिसमा चेन्ज आउँदै जान्छ कि जस्तो छ।
हजुर हजुर।
हेरौँ, सधैँ यसै हो भने त मरिगयो नि।
मरिगयो। हजुर।
अब हामी त अब खेरो गएकै हौँ, हामीलाई लगेको खेरो लगेको भनौँ न, गएकै हौँ। त्यसले गर्दाखेरि चाहिँ अब आउने पिँढीहरू युवाहरू चाहिँ जागृत हुनुपर्छ।
हजुर
र विज्ञान र टेक्नोलोजीको युगमा चाहिँ उनीहरू सक्षम भइदियो भने त केही सीमित मान्छेले चाहिँ अब हुनु चाहिँ यो अब पहिल्यैदेखि सृष्टिकालदेखि नै एक पक्ष राम्रो एक पक्ष नराम्रो बनाएको छ।
हजुर। बनाएको छ। हजुर
त्यो राम्रोलाई चाहिँ अलिक प्रोत्साहन दिँदै लानु पऱ्यो नि त।
हजुर। अब अन्तमा जो चाहिँ विश्वभरबाट तपाईँको जुन यो अभिव्यक्तिहरू सुन्छन् देख्छन् हाम्रो च्यानल मार्फत, अब जो चाहिँ विदेशमा हुनुहुन्छ होला धेरै यहाँको जस होइन, अब छोराहरू बुहारीहरू, अब उहाँ हजुर उहाँहरूले पनि पक्कै यो भिडियो हेर्नेछन्, केही सन्देश अथवा केही मेसेज दिन चाहनुहुन्छ यहाँले?
सबै बाहिर छन् भाइ। हजुर, के छ भने अब छोरा बुहारीहरूलाई सबैको लागि यहाँ अब यो निर्माण स्थलमा उनीहरूको नाम समावेश गरेका छौँ।
हजुर हजुर
र अब आज हामी सबै यो डम्बरबहादुर आनन्द कुमारीको परिवार जतिले आज दाजुलाई यस ठाउँमा चाहिँ एउटा धर्मशाला पार्टी बनाएर अब उसको आत्माले चिर शान्ति पाओस् भनी
हजुर। हजुर। हजुर।
तिमीहरूको आत्माबाट पनि उसलाई चाहिँ शान्तिको कामना गर्नु भन्दै आज बाबु डम्बरबहादुर बिदा माग्न चाहन्छु।
गर्दै हजुर।
धन्यवाद।
हस्, धन्यवाद, हस् ल।